मन्त्रालयमा पुर्याइदिनुहोस्। धेरै रोएका छौँ।
यसरी गरेर मिडियाले घेऱ्यो भने मैले समस्या कसरी समाधान गर्ने? अब यहाँ काम गर्नु अप्ठ्यारो हो नि त मान्छेलाई। उहाँहरूलाई
दर्शकबिन, माइतीघर मण्डलामा उहाँको पीडितहरूलाई भेट्न आउनुभएको छ। दर्शकबिन, के के छ त ब्यानर दर्शकबिन यहाँनिर?
हाम्रो मुद्दा एउटा छ गृहमन्त्रीज्यू, हजुरलाई विशेष प्लिज।
गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, पाइँदैन।
यसरी घेरेर मैले कसरी काम गर्ने अहिले? पीडितहरू छन् अनि सबैजनाले टेक दिन्छन् मान्छेलाई।
यो गृहमन्त्रीज्यू, यो चाहिँ हजुरको सचिवालयमा मेसेज आएपछि आएको है पत्रकार।
हजुर,
हजुरको सचिवालयमा हजुर यति बजे यहाँ जाँदै हुनुहुन्छ भनेपछि पत्रकारहरू आएको।
तर मैले ठिकै छ त्यो भए पनि तपाईँहरू यतापट्टि बस्यो भने त मलाई काम गर्न सजिलो होला नि त।
ल हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ गृहमन्त्रीज्यू, हामी साइडमा बस्छौँ।
अब यसरी गऱ्यो भने त गाह्रो पर्छ नि त काम गर्नु भयो भने त।
तपाईँले भेट्नु होला।
यतापट्टि साइडमा बस्दिनँ, मलाई गर्छ यसरी तपाईँले आफै लड्छ होइन, यसरी लड्नुहुन्छ, गाह्रो हुन्छ नि त होइन।
ल हामी साइडमा, हामी सबै साइडमा, ल हो, हामी साइडमा बस्छौँ गृहमन्त्री।
सबै एक साइडमा बस्दिनु भने मलाई काम गर्न सजिलो हुन्छ।
ल हामी एक साइडमा बस्ने, एक ठाउँमा, ल एक साइडमा, ल।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जना प्रेमीको तर्फबाट
ओ भाइ ठिक न यार।
पूर्ण मिडियाको अगाडि पक्कै पनि यो चारवटा नेपाल सरकारले पुरा गर्नुहुन्छ। गृह मन्त्रालय।
सदनमा पुर्याइदिनुहोस्, मन्त्रालयमा पुर्याइदिनुहोस्। धेरै रोएका छौँ हामी, धेरैजनाको आवाज छ, धेरै दुःख पाएको छु। यो प्राणीहरूलाई यो धरतीमा बाँच्ने अधिकार दिनुहोस्। सबैले देख्छ, यो प्राणी रोएको कसैले देख्दैन। आज 600।
बलात्कारीहरूलाई, हत्याराहरूलाई हामी जेलमा हाल्छौँ, अनुसन्धानको दायरामा ल्याउँछौँ, कानुनसम्म चाहिँ यिनीहरूलाई कारवाही हुन्छ। पहिलाको सरकारले जस्तै वञ्चित गरेर राख्दैनौँ, हामी जोगाउँदैनौँ भन्नुभयो भने हामी उठ्छौँ।
हाम्रो प्रहरीबाट कोही पठाउन मिल्छ होला नि त हामीले त।
त्यस्तो कोही पनि भएन भने हजुरले भने जस्तै एउटा एम्बेसी थ्रुबाट कल गरेर त्यहाँको मान्छेहरू हुन्छ नि,
उहाँको यहाँ फरेन मिनिस्ट्रीबाट गर्नु पऱ्यो, लाइन मिनिस्ट्री उताबाट
त्यहाँको मान्छेहरूले कल गरिदियो भने पनि हामीले चाहिँ लेटर लेखिदिउँ उतापट्टि चाहिँ। एकचोटि तपाईँ हाम्रो अहिले परिसरमा लगिदिन्छु, परिसर लिएर उहाँको कसको डिटेल्स के के रहेछ त्यो टिपेर अनि त्यसपछि उता परराष्ट्र मन्त्रालयसँग समन्वय गर्छ, के हुन्छ।
उहाँसँग पनि, उहाँ पनि हुन्छ। परिसरमा आउनु ल हजुर है। हुन्छ है।